तपाईँहरू चाहिँ आन्दोलनमा के के प्राप्तिका निमित्त अथवा के को विरोधका निमित्त आउनु भएको थियो? कति समयदेखि जेनजी यो अभियान अथवा आन्दोलनमा जोडिनु भएको छ?
सो म चाहिँ प्रोफेसनले भन्नुपर्दा चाहिँ सफ्टवेयर इन्जिनियर हो होइन।
हजुर।
अनि हाम्रो काम चाहिँ बेसिकली बाहिर युएसको क्लाइन्टहरू, बाहिर अस्ट्रेलिया क्लाइन्टहरू इन्टरनेसनल क्लाइन्टसँग भइरहेको हुन्छ कि। सो त्यसको लागि चाहिँ हामीले कम्युनिकेसन गर्दाखेरि चाहिँ सोसियल मिडियाबाटै गर्नुपर्ने हुन्छ होइन। अनि जुन मेन मेन सोसियल मिडियाबाट कम्युनिकेसन गर्नुपर्ने हुन्थ्यो त्यो च्यानल नै बन्द गरिसकेपछि त हाम्रो त गरी खाने भाँडो नै बन्द भयो होइन। अब हामीले त बाहिर जुन काम गरिरहेको थियौँ त्यो काम अब कसरी गर्ने त? मेरो त के अरे उहाँ सरकारले घोषणा गर्ने बित्तिकै भोलिपल्टदेखि नै म त पुरै बन्द नै भएँ कि, बेरोजगारै भएँ, म चाहिँ बन्द कोठामा थुन्ने जस्तो भयो कि, मैले त अब केही पनि कम्युनिकेसन भएन नि त।
बेरोजगारै भयो।
अनि सो त्यो मात्र नभइकन चाहिँ हामीले विभिन्न कि पहिलाको पालादेखि नै हेर्दै आउँदाखेरिदेखि चाहिँ यो सत्तामा बस्नुभएको हाम्रो अभिभावकहरू भन्छु म चाहिँ होइन, अभिभावकहरूले चाहिँ के गर्ने भन्दा मन लाग्दी गर्ने के। सो उहाँहरूले त देशलाई चाहिँ घर जस्तो मानेर देशलाई चाहिँ अब छोराछोरीहरूलाई होइन कसरी चाहिँ नि राम्रो दिने, राम्रो शिक्षा दिने, राम्रो गरी बढाउने, घरभित्रै कसरी राख्ने गर्नुभन्दा चाहिँ घरबाटै चाहिँ नि बच्चाहरूले चाहिँ लहर्न पर्ने अवस्था भनेको सबैजना विदेश जानु परिरहेछ युवाहरू होइन। यहाँ बसेर त गरी खाने त केही पनि छैन नि त।